ग्यास छान्नुहोस्, बिजुली जोड्नुहोस्, सरकारको यो नारा सुनेर भान्सामा इन्डक्सन भित्र्याउने लाखौं नेपाली अहिले दुखी बनिरहेका छन्। कारण हो बालेन सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासमै पहिलोपटक तपाई हामीले बाल्ने बिजुलीमा लगाएको भ्याट। सरकारले ल्याएको बजेट मार्फत साउन 1 गतेबाट बिजुलीमा 5 देखि 13% सम्म मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लाग्दैछ। 50 युनिटभन्दा धेरै खपत गर्ने घरायसी उपभोक्तालाई 5% र उद्योग, व्यापार, कल कारखानामा धेरै खपत गर्नेलाई 13% भ्याट तोकिएको छ। हुन त बालेन सरकार भन्छ 50 युनिटसम्म बाल्ने विपन्नलाई कर लाग्दैन, तर वास्तविकता भने फरक छ। सहरका एउटै घरमा 5वटा परिवार डेरामा बस्छन्। मुख्य मिटर एउटै हुँदा कुल खपत युनिट 50 भन्दा माथि पुग्छ। यसरी थपिने करको मार सिधै गरिब डेरावालादेखि विद्यार्थीको थाप्लोमा पर्छ। असर यतिसम्म मात्रै सीमित छैन। उद्योगहरूमा लाग्ने 13% भ्याटका कारण चामल मिल, डेरी र खानेपानी फ्याक्ट्रीको लागत बढ्छ। बिजुली महँगिँदा बजारमा चामल, दुध र तरकारीको मूल्य आकाशिने अवस्थालाई बालेन सरकारले खेलाँची रूपमा लिएको छ। नेपाल विद्युत प्राधिकरणको हालैको तथ्याङ्क केलाउँदा देशमा करिब 55 लाखभन्दा बढी घरायसी ग्राहक छन्। तीमध्ये झन्डै 15 देखि 20 लाख परिवार करिब अर्थात् 25 देखि 30% यस्ता छन् जो गरिबीको रेखा मुनि निम्न मध्यम वर्गमा पर्छन्। ग्रामीण क्षेत्रमा जहाँ केवल बत्ती मात्रै बालिन्छ त्यहाँ खपत 50 युनिटभन्दा कम होला। तर सहरी सहर उन्मुख गाउँमा बस्ने विपन्न, ज्यालादारी, मजदुर र डेरावालहरू बिजुलीमा बालेन सरकारले लगाएको भ्याटको मारले नराम्ररी प्रभावित हुनेछन्। बिजुली गाडीमा हुइकिने, स्वदेशी ऊर्जा खपत बढाउने कसम खाएको बालेन सरकारको यो कर नीतिको करेन्टले कति विपन्नलाई पोल्छ, पिरोल्छ, यो बिस्तारै खुल्दै जानेछ। अहिले नै पनि गरिब विपन्नहरूको न्यूनतम खपत युनिट बढाएर 100 देखि 150 पुर्याउनु पर्ने आवाज उठिरहँदा बालेन सरकार भने अब के गर्ला त? ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।